मतपत्रभन्दा अघि मोबाइल। २०८२ को चुनाव कसले जित्दैछ? जनताले जित्दैछ कि डिजिटल भीडले जित्दैछ? यो प्रश्नको जवाफ यसमा खोज्न खोजिएको छ। फाल्गुन नजिकिँदैछ, दलहरू उम्मेद्वार टुङ्ग्याउन व्यस्त छन् भन्दा पनि सम्पूर्ण उम्मेद्वार टुङ्ग्याइसकेपछि अब घोषणापत्र छापिँदैछ, सभा जुलुसको तालिका बनाइँदैछ। तर यस पटकको चुनाव दृश्य अलिक फरक नै छ। टुँडिखेलको भीड घट्दैछ, टिकटक लाइभको दर्शक बढ्दैछ, दरबार मार्गको नाराभन्दा रिलको साउन्ड इफेक्ट ठुलो सुनिन थालेको छ। पहिले राजनीति सडकमा देखिन्थ्यो, टुँडिखेलमा मान्छेको भिडबाट कसले जित्छ हार्छ अथवा कसको शक्ति कति छ भनेर मूल्याङ्कन गरिन्थ्यो। अहिले स्क्रिनमा देखिन्छ। पहिले कति भिड आयो भन्ने प्रश्न हुन्थ्यो, अहिले कति भ्यू आयो भन्ने हिसाब चल्छ। चुनावको भाषा बदलिएको छ। घरदैलो अभियानको प्रभाव क्रमश घट्दै गएको छ। ढोका ढकढक्याएर हात जोड्ने नेताभन्दा 30 सेकेन्डको भिडियोले छिटो काम गरिरहेको छ। जहाँ आँखा टिक्छ त्यहीँ धारणा बन्छ। आजको मतदाता चोकमा होइन, च्याटमा भेटिन्छन्। विशेष गरी जेन–जी को नाममा अथवा जेन–जी पुस्ताको लागि राजनीति अब पुराना नेताहरूको भाषण मात्र होइन, यो सहभागिताको डिजिटल मैदान बनेको छ। पोलमा क्लिक गर्नु, कमेन्टमा प्रतिक्रिया दिनु, ह्यासट्यागमा ट्रेन्ड गराउनु, यी सबै उनीहरूको राजनैतिक उपस्थिति हुन्। उनीहरू सभा जुलुसमा नदेखे पनि अनलाइन बसमा सक्रिय छन्, स्ट्याटस लेख्न सक्रिय छन्। दिनमा मात्र होइन, मध्यरातमा समेत स्ट्याटस लेखेर भ्रम फैल्याउन समेत उनीहरू सक्रिय छन्। ती स्ट्याटसहरू कति सही छन्, कति गलत छन्, यो कुरो मतदाताले सोच्न सकेको फिटिक्कै देखिएको छैन। तर यहाँबाट गम्भीर प्रश्न उठ्न सक्छ, हामीले देखिरहेको सामग्री साँच्चै विविध मतको परिणाम हो कि भावनालाई उक्साउने सामग्री मात्र अगाडि धकेलिएको हो? यो कुरा गम्भीर रूपले सोच्ने बेला आएको छ। सामाजिक सञ्जाल भावनामा खेल्छ। रिस, राष्ट्रवाद, अपमान, आक्रोश यस्ता सामग्री छिटो फैलिन्छन्। शान्त तर्कभन्दा उत्तेजक भिडियोले बढी ध्यान तान्छ। परिणामत मतदाता आफ्नै विचारको घेराभित्र सीमित हुने खतरा बढेको छ। फरक मत सुन्ने सम्भावना क्रमश घट्दैछ। राजनीतिक दलहरूले पनि यो प्रवृत्ति बुझेका छन्। औपचारिक प्रवक्ताभन्दा डिजिटल अनुयायी र माइक्रो इन्फ्लुएन्सर प्रभावशाली भएका छन्। प्रेस सम्मेलनभन्दा कन्टेन्ट ड्रप प्रभावकारी ठानिन थालेको छ। चुनाव नजिकिँदै जाँदा अर्को जोखिम पनि देखिएको छ। कृत्रिम बुद्धिमत्ताको प्रयोगले डिप फेक र भोइस क्लोन सामग्रीको खतरा बढाएको छ। सस्तो तर छिटो फैलने गलत सूचनाले तथ्य जाँच संयन्त्रलाई चुनौती दिएको छ। झुट केही मिनटमै लाखौँ स्क्रिनमा पुग्छ, सत्य प्रमाणित हुन समय लाग्छ। निर्वाचनको मौन अवधिमा फैलिएको भ्रामक सामग्रीलाई नियन्त्रण गर्न कानुनी प्रक्रिया सुस्त देखिन्छ। अर्थात् यहाँ कानुन भए पनि राज्यका संयन्त्रहरू प्रभावकारी छैनन्। राज्य सत्ताले त्यसलाई डोमिनेट गरेर राखिएको छ। राज्य सत्ताका नजिक मान्छेहरूलाई कानुन लाग्दैन अनि राज्य सत्ताको अलिकति आलोचना गर्ने बित्तिकै उनीहरूलाई साइबर एक्टदेखि लिएर विभिन्न कानुन लगाइन्छ। गति गलत सूचनाको छ, नियमनको होइन। यही असन्तुलनले परिणामत प्रभाव पार्न सक्छ। यसैबीच स्वतन्त्र उम्मेद्वारहरूले डिजिटल रणनीतिबाट परम्परागत राजनीतिक परिवारलाई चुनौती दिन थालेका छन्। कम बजेट तर उच्च पहुँच, समयमै पोस्ट गरिएको सामग्रीले ठुलो खर्च गर्ने दललाई उछिन्न थालेको उदाहरण देखिन थालेको छ। तर त्यो उछिन्याइ चिरकालसम्म हुन्छ कि अथवा क्षणिक आवेश र उद्वेग फैलाउने मात्र हो, त्यो समयले नै बताउनेछ। तर प्रश्न फेरि उही हो, यो परिवर्तन सचेत जनमतको परिणाम हो कि डिजिटल भीडको मनोविज्ञानको परिणाम हो?
नेपालको राजनीतिक बहस विदेशी प्रविधि कम्पनीहरूको प्लेटफर्ममा चलिरहेको छ। डेटा र सामग्री व्यवस्थापन हाम्रो नियन्त्रणमा छैन। मतदाता नागरिक मात्र होइन, डेटा बिन्दु पनि बन्दै गएको छ। २०८२ को चुनाव मतपत्रमा मात्र लेखिने छैन, त्यो स्क्रोल, लाइक र सेयरमा पनि लेखिनेछ। अन्तत निर्णय नागरिककै हातमा छ। डिजिटल साक्षरता अब विलासिता होइन, सचेत मतदाता नै लोकतन्त्रको अन्तिम किल्ला हो। हामी स्क्रोल गर्दैछौँ, तर के हामी सोध्दै पनि छौँ?